परिवर्तन गराउने जे जति नशालु पदार्थ छन् ती सबै लागु औषध हुन्। हामीले को हो लागु औषध हामी रामे श्यामे हामीलाई नाम लिनु आवश्यक छैन। हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो हरेक मान्छेलाई कि खानेकुरा चाहिँ अघाइन्छ। सुर्तीले अघाइन्छ? अघाइँदैन हो। सुर्तीले के गर्छ? लत बसाउँछ। त्यो भएर त्यो नरम कोटीको ड्रग्स हो, त्यसमा निकोटिन पाइन्छ। हामी कोही मध्येमा, मैले फेरि अन्य अर्थ नलिउँ, एकजना साथी चाहिँ खैनी खाने छौँ भने उहाँले प्रत्येक एक घन्टामा खैनी खाने बानी परेको छ भने मैले बोल्दै गएपछि उहाँलाई पौने घन्टा भएपछि अल्छी लाग्छ, हात उठाउनुहुन्छ, टक्क टोयलेटमा जानुहुन्छ। आजकल हाम्रो मधु गुड्का पराग चुरोट खाने ठाउँ कहाँ भएको छ? टोयलेटमा होइन? मैले यहाँलाई भने होइन, हरेक कार्यालयमा जानुहोस् त, त्यो त यथार्थ हो नि। हामी त्यो हिसाबले कुरा गरेका छौँ। अहिले हामी यदि होल एभरेजमा कुरा गरेका छौँ, हाम्रो क्याम्पभित्रको कुरा गरेका छैनौँ। अहिले हामी बाहिर पब्लिक पनि भइराखेका छौँ। अहिले घरि हामी सुरक्षाकर्मी भएको छौँ, घरि पब्लिक भएर बोल्दैछौँ अहिले हामी। त्यसो गर्दा अब अहिले उहाँलाई के भयो? तल तल बस्छ, छोड्न सक्दैन। कतिपल्ट श्रीमतीको कसम खान्छ, पाथीभरा जान्छ, हरेक ठाउँ जान्छ, तर छोड्दैन भने त्यो के रहेछ? लत रहेछ। उसको शरीरमा निकोटिन छ। प्रत्येक एक एक घन्टा उसले खाने भनेदेखि उसले त्यो सेवन गर्ने हो। सुर्तीले लत बस्दो रहेछ हो। रक्सीले के गर्ने रहेछ? मत्ताउने रहेछ हो। गाँजाले के गर्ने रहेछ? भ्रम सिर्जना गर्ने रहेछ। हाम्रो माया प्रेम करुणालाई कनेक्सन गर्छ, ब्लक गर्छ। यो मेरो खुट्टो अपरेसन गर्नु पर्यो भने के गर्नु पर्यो यसलाई? लट्याउनु पर्यो सही छ? हो, लट्याउनु पर्यो। भनेपछि यो लट्याउने बित्तिकै यसलाई चिरे काटे केही गरे मलाई थाहा हुन्छ, अनुभूति हुन्छ भने दुख्ने भन्ने चिज त के रहेछ? माया भन्ने त के रहेछ? अनुभूति रहेछ, अनुभूति रहेछ हो। त्यसो गर्दा गाँजाले किन मान्छेले अनुभूति गर्छ? त्यसले ब्लक गर्छ होइन? त्यसले चाहिँ हामीले के गर्ने भयो? ब्लक गर्ने भयो। त्यसो गर्दा जस्तो साधु सन्तहरूले किन खायो, अन्य अर्थ नलागोस्। अहिले हामीलाई घरको माया छ, छोराछोरीको माया छ, पढाइको माया छ, हजुरलाई यो युनिफर्मको माया छ, फुलीको माया।